र फाइनली घरमा आइसकिया छ। यहीँबाट हाम्रो यो ट्रिप सुरुवात गरिएको थियो भने प्यारीलाई ल्याएर आफ्नो घरमा आफ्नै छतमुनि ल्याएर पार्क गरिसकेका छ। बाटोले हल्लायो क्या मेरो छोरीलाई धेरै हो। बाटोमा घर जान लागेको होइन र? अनि त हो र।
हामी त अब घर जाने हो।
घर जाने हो? ए।
हेर न, मैले गेम खेलेको।
ल ल ल। म गाडी टल्किया छ। यही नक्कलीहरू यहाँ पछाडि राज गरेर बसेका छन्। त्यस्तो चाहिँ रहन्छ भने।
हेलो।
हेलो, नमस्ते अनि सुस्वागतम।
हामीहरू यहाँपट्टि गेम खेलिरहेको छौँ।
राम्रो नि, गेम खेल्नु त पर्छ त। अब स्कुल जानुपर्छ नि त चाँडै।
हामी त यहाँ गेम खेलिरहेको।
र अब भनौँ न, अब आजको यो यात्रा अब हल्ला नै हुनेवाला छ, किनभने अब बच्चाहरू भएपछि। र हामी यहाँबाट अब हेटौँडाको यात्रा गर्छौँ। कान्ति हाइवे नै हुँदै जाउँ भन्ने प्लान गर्दैछु म, किनभने उता दक्षिणकालीको बाटो वहाँ बल्खु पुगेर एकान्त कुना पुगेर जानुभन्दा
गल्ती लाग्यो, गल्ती लाग्यो।
एकान्त कुना पुगेर झरेर हुन त त्यो बाटो पनि यसो कस्तो बनाएको रहेछ भनेर अपडेट हुन्थ्यो हुन त है, तर अहिलेसम्म त धेरै नै अपडेट भइसक्यो होला, किनभने एक महिनाभन्दा नै बेसी भइसक्यो। हेरौँ, प्लान चेन्ज भयो भने त्यो बाटो जान पनि सकिन्छ। हजुर थम्बनेल टाइटलहरू त बुझिसक्नु भएको छ होइन। र हाम्रो हेटौँडाको यात्रा काठमाडौँबाट फाइनली प्यारी अब प्रपरली भनौँ न, जहाँ घरबाट यो इन्टरनेसनल ट्रिप स्टार्ट गरिएको थियो हेटौँडाबाट, हेटौँडामै गएर पुगिन्छ अब। यो चापागाउँको मुख्य भनौँ न यो बस पार्क एरिया र यो बजार एरिया, चापागाउँ बजार एरिया यहाँ एकछिन त्यहाँ राखिया छ। छोरीहरूलाई चाहिँ यसो त्यही त हो, खानु पऱ्यो अरे अलिअलि भनेर यसो पसल खोज्दै हिँडेको छु, यहाँ खोज्दै हिँडेको छु। र भनिहालेँ नि, अब गोप्रोबाट थोरै थोरै दृश्यहरू देखाउँदै हिँडिराखेको छ होइन। तर त्यस्तो खासै अब कुराहरू भनौँ न, छोरीहरू मोबाइल हेरेर बस्छन् अनि मोबाइलको आवाज धेरै आउँछ होइन, उनीहरूले खासै क्याप्चर गरिरहेको छैन। अलिअलि अब बाटोको यहाँबाट त यो चापागाउँबाट चापागाउँ लेले हाइवे हुँदै अगाडि बढेपछि अनि इन्ट्रेस्टिङ बाटोहरू आउँछ नि त, अनि त्यो बाटोहरूको दृश्य हेर्दै हामी अगाडि बढ्छौँ यो यात्रामा। र कान्ति लोकपथ, यो कान्ति हाइवे हुँदै हामी पुग्छौँ हेटौँडा। र जे होस् यो टिका भैरव, यो भनौँ चापागाउँ लेले हाइवेमा जुन हुन त अब यो पुरै क्लियर भइसकेको त छैन बाटो है, तर पनि पहिलाको भन्दा चाहिँ अलिकति माटोलाई हटाएर क्लियर गराउने प्रयास गरिराखेको छ काहीँ काहीँ ठाउँमा भने, काहीँ काहीँ चाहिँ साँगुरै पनि छ र पुरै तहस नहसै गरिरहेको छ कि हेरौँ न, यो पुरै नै ठ्याक्कै चापागाउँबाट यो जुन हाइवे सुरु भएदेखिको टिका भैरव छिर्ने मुख्य जक्सनसम्म यो पुरै माथिबाट ढुङ्गा माटो बालुवा पुरै पहाडै झरेको छ के। अब उताबाट आउँछ गाडी, वान वे हुन्छ। तिन पानी आइपुग्यो।
र यहाँ तिनपाने त अब अभियसली हाइटमा छ है, चिसो हुने भइ नै हाल्यो। 16 डिग्री सेल्सियस देखाइरहेछ। बेल्ट लगाउनु पर्यो।
कराएन त।
कराउँछ नि त अब कराउँछ। क्या आएको छोरीले?
म।
छोरी कस्तो रहेछ बाटो? बाटोले हल्लायो क्या मेरो छोरीलाई धेरै? हो, पेप्सी खान दिएन, पेप्सी खान दिएन छोरीलाई बाटोले। बाटोले हल्लाएर पेप्सी खान दिएन कि क्या हो? अनि त बाटो मन पर्यो त तिमीलाई?
यो चाहिँ के हो? चिल्लो डाँडो फेरि ढुङ्गाको चिल्लो कसरी?
मन परेन।
मन परेन? किन त है मन पर्नु परेन?
घाम त्यताबाट आएन, त्यो माथि।
छोरी। छा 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 छा।
हजुरलाई पनि आयो होला।
दिनभरि सुत्या छ गाडी पछाडि, अनि फेरि के के भनेको छ भनेको छ। ल।
हजुरलाई पनि भिडियो बनाउनु पर्छ नि, कता कता गाडी रोकेर।
यो एउटा रहेछ नि।
बहिनी खै त?
बहिनी उता अगाडि जुनार खाने बेला।
हो र? हो, ल आऊ नि त, आऊ आऊ,
जुत्ता त लाउनु पर्यो।
लगाउ न त। कान्छी छोरी, ए ए कान्छी, के खानु लाग्यो तिमीले?
कलिलो। जुस।
अचम्म, निनी पुग्यो? निनी पुग्यो साँच्ची? ल ल,
अब नि गर्छु म।
फेरि गर्ने? ए
अब म गर्छु।
ल ल। अनरसा खाने कि नखाने? अनरसा खाने तिमी?
नखाने।
किन
फेरि चुहे चाहियो।
नचुइकन खाऊ, गाडीमा चुहाउनु हुँदैन,
गाडीमा चुहे भने फेरि
फेरि के हुन्छ?
खुलेन।
डम्मै पोखिन्छ पानी।
हो र, बाटोमा घर जान लागेको होइन र? अनि त
टुप्पी भनेको त्यो त।
खाऊ खाऊ ल। र हामी ठ्याक्कै यो बागमती पुल तरेर पारी ललितपुर जिल्लालाई छोडेर यो मकवानपुर जिल्लामा प्रवेश गरिसकेका छौँ भने एकछिन यहाँ रेस्ट, सुसु ब्रेक होइन, स्ट्रेचिङ ब्रेक भनौँ न गरिराखेको छ भने अब अगाडि बिस्तारै बिस्तारै आनन्दले गइराखेको छ। बाटो एडभेन्चरस नै छ, राम्रै छ होइन। त्यो अस्तिकोले अलिअलि टिका भएर अलिअलि बिगारे हो, अरू सब ठिक छ। त्यसो नगर न, हुँदैन। कुकुरलाई अहिले जिस्काउनु हुँदैन भनेको टोक्छ। ल तिम्रो छोरी हुँदैन यता, अहिले टोक्छ, रिसाउँछ है कुकुर, रिसाउँछ है, रिसाइसक्यो अब। त्यसो भन्नुहुन्न। कहाँ? त्यहाँ छैन त्यहाँ पानी पऱ्यो। यो खोर भन्ज्याङ कटेर, ठिङ्गन बजार कटेर अनि
मा उडायो।
के आयो कान्छी छोरीले?
चटपटे।
हामीले त चटपटे खाइरह।
पिरो भएन।
खायो।
र फाइनली घरमा आइसकिया छ। यहीँबाट हाम्रो यो ट्रिप सुरुवात गरिएको थियो भने प्यारीलाई ल्याएर आफ्नो घरमा आफ्नै छतमुनि ल्याएर पार्क गरिसकेका छ। आएको धेरै समय भइसक्यो है, 2-3 घन्टा भइसक्यो। र अनि सामानहरू माथि लाने अनि अब बच्चाहरूको मिलाउने गर्ने यताउति होइन गर्नलाई, त्यसले गर्दाखेरि चाहिँ नि समय लाग्यो भनेदेखि प्यारी फाइनली आफ्नै घरमा आइसकेको छ भने आशा गर्छु हजुरहरूलाई आजको यो भिडियो पनि मन पर्ला भन्ने। जुन भनिहाल्यो नि कान्ति लोकपथ कान्ति हाइवेलाई छोटो दृश्यहरू देखाउँदै छोटो छोरीहरूसँगको रमाइलो क्षण उनीहरूलाई रमाइलो गराउँदै मिलाउँदै अनि घर आइपुगेको छ सकुशल आरामले। र भनिहाल्यो नि अलिकति समस्या भनेको लासामा 15 दिन आफू बस्नु पर्यो, अर्को 15-20 दिन प्यारीलाई छोड्नु पर्यो होइन। र प्यारीलाई लासा तिब्बतको राजधानी लासामा चाहिँ एक महिना लगभग 35 दिन जति चाहिँ लासामा बस्ने सुअवसर पाई भनौँ न प्यारीले, यति यसरी बुझौँ कुरालाई होइन। पाएँ भने फाइनली सम्पूर्ण सक्सेस भएर ट्रिप सक्सेस भएर अनि फाइनली घरमा आइसकिया छ। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र भनिहाल्यो नि यो जुन इन्टरनेसनल ट्रिपको भिडियोहरू हेर्नुभएको छैन र कतिपय भिडियोहरू छुटेको होला, लामो भिडियोहरू पनि छ होइन। सम्पूर्ण चाहिँ दृश्यलाई क्याप्चर गर्ने र धेरै बोल्छु होइन, त्यही चाहिँ सकेसम्म आफूले देखेको कुराहरूलाई चाहिँ कथन गर्न मन लाग्छ होइन। हजुरहरूले कमेन्ट गर्नुहुन्छ धेरै कथन समथिङ के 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 भनेर होइन। अब जे छु म त्यही छु होइन। त्यही अनुसारले हजुरहरूले भिडियोलाई राम्रो लाग्छ भने लाइक बटन दबाउनु पटक्क नबिर्सिनु होला। नराम्रो लाग्छ भने अनलाइक पनि गर्न सकिन्छ, डिसलाइक पनि गर्न सकिन्छ। त्यसमा कुनै दुई राय नै छैन भने हजुरहरूको माया कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला र राय सुझाव पनि कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला भन्दै अब फाइनली घर आइपुगेको छ र धेरै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ होइन। कतिपय कुराहरू म्यानेज गरी पनि सकिएको छ भने कतिपय कुराहरू म्यानेज गर्नुपर्ने पनि हुन्छ र त्यो कुराहरूलाई समेट्दै फेरि नेक्स्ट भिडियो दमदार भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै हजुरहरूसँग यो भिडियोबाट बिदा माग्छु।